साथीहरू, कक्षा 8 को गणित विषयको च्याप्टर 6 अर्थात् पाठ 6 मा तपाईहरुलाई स्वागत छ। पाठ 6 रहेको छ एकिक नियम अर्थात् युनिटरी मेथड। अब यो एकिक नियम भनेको चाहिँ के हो त भन्दाखेरि एकिक नियम भन्ने बित्तिकै एकिक भनेछ अथवा युनिट भनेछ, यो चाहिँ एकको नियम हो। हामीले यसमा जहिले पनि काम गर्दा एकमा झारेर गर्ने गरिन्छ, अर्थात् एकको जहिले पनि एक वान अथवा एकको कुरा पत्ता लगाइसकेपछि मात्रै हामी धेरै वा थोरैको पत्ता लगाउन सकिन्छ। अब यसैलाई हामीले दुईटा यो एकिक नियममा दुईटा विचरण हुन्छन् भनेर 7 क्लासमा पढेका थियौँ। यहाँ हामी 8 क्लासमा पनि त्यही पढ्छौँ। यसमा चाहिँ दुईटा विचरण हुन्छन्, एउटा प्रत्यक्ष र अर्को अप्रत्यक्ष विचरण भनेर। अब यहाँ हेर्न सक्नुहुन्छ यसको परिभाषा दिएको छ। दुईवटा चरहरूमध्ये, चर भनेको चाहिँ दुईटा कुराहरू हुन्छ, त्यसमा एउटा समय हुनसक्छ, एउटा काम हुनसक्छ, अनि एउटा सामान हुनसक्छ, अनि त्यसको पैसा हुनसक्छ। त्यो भनेको चरहरू हो। दुईवटा विषय भनेर बुझ्नुहोस्, यो चर भनेको चाहिँ दुईटा विषय। दुईवटा चरहरूमध्ये एउटा चरमा वृद्धि वा कमी हुँदा अर्को चरमा पनि सोही अनुपातमा वृद्धि वा कमी हुन्छ भने त्यसलाई प्रत्यक्ष विचरण भनिन्छ भनेछ। जस्तो एउटा कलमको मूल्य 10 रुपियाँ पर्छ भने 10वटा कलमको कति पर्ने भयो? 10 दशम 100 रुपियाँ पर्ने भयो। भनेको कलमको सङ्ख्या बढ्दा हाम्रो पैसा पनि बढ्यो भने त्यो के भयो? प्रत्यक्ष विचरण भयो। त्यसै गरी अब यो कलमको सङ्ख्या घट्दाखेरि चाहिँ अनि यो पैसा पनि घट्ने भयो भनेको अब 10वटाबाट 5वटामा झार्यौँ हामीले, 10वटामा 5वटामा झार, 10वटाबाट 5वटामा झार्यौँ भनेको मतलब 10वटालाई 100 रुपियाँ परेको थियो, अब 5वटालाई कति पर्ने भयो त भन्दाखेरि 50 पर्ने भयो। भनेपछि 5वटा सङ्ख्या घट्यो, यता पैसा पनि घट्यो। अब त्यस्तो विचरण चाहिँ प्रत्यक्ष विचरण हो भनेर बुझ्नु पर्यो। अब त्यसै गरी एउटा चरमा वृद्धि हुँदा अर्को चरमा पनि सोही अनुपातमा कमी हुन्छ र एउटा चरमा कमी हुँदा अर्को चरमा पनि सोही अनुपातमा वृद्धि हुन्छ भने यसलाई अप्रत्यक्ष विचरण भनिन्छ भनेछ। जस्तो एउटा विषयतिर भनेको एउटा 5जना मानिसले एउटा काम 10 दिनमा गर्न सक्छन् भने अब त्यही काम 15जना मानिसले त कति दिनमा गर्ने भयो भन्दा कम समय लाग्ने भयो। त्यो अब मानिसको सङ्ख्या बढ्दाखेरि कामको दिन चाहिँ घट्यो भनेपछि के भयो त भन्दा त्यो अप्रत्यक्ष विचरण भयो। एउटामा बढी हुँदा एउटा विषय बढी हुँदाखेरि अर्को विषयमा चाहिँ कम हुन गयो। त्यो भनेको ठ्याक्कै बढी हुँदा कम हुने र कम हुँदा बढी हुने, त्यस्तो भयो भने चाहिँ के भनिन्छ त्यसलाई अप्रत्यक्ष विचरण भनिन्छ भनेर बुझ्नुहोला। अब यही कुरा हामी प्रत्यक्ष विचरण हेर्छौँ। प्रत्यक्ष विचरण भनेको 10वटा सिसा कलमको मूल्य 150 पर्दो रहेछ। अब 8वटाको मूल्य कति पर्ने भयो त भनेको एउटाको मूल्य निकाल्नुहोस् यसबाट। एउटाको मूल्य निकाल्दाखेरि 10ले भाग गर्नु नि भयो। 10ले भाग गर्दा 15 रुपियाँ आयो। अब 8वटाको मूल्य निकाल्दाखेरि त्यही 15लाई 8ले गुणन गर्दा कति भयो त भन्दा 15 आठा 120 भयो। यसरी चाहिँ हामीले प्रत्यक्ष विचरणको काम गर्छौँ। अब यसको उदाहरण हेर्न सक्नुहुन्छ एउटा। ल हेर्नुहोस्, 10 केजी स्याउको मूल्य रु 950 पर्छ भने सोही दरले 3 केजी स्याउको मूल्य कति पर्ला भनेछ। अब यसरी समाधान गर्नु पर्यो। परिमाण कति छ? 10 केजी स्याउको मूल्य कति छ? 950 र 3 केजीको मानौ एक्स भनेर निकालेको छ, अर्थात् हामीले एक्स मानिएको छ। अब यसमा स्याउको परिमाण र मूल्यबीच प्रत्यक्ष विचरण हुने भएकोले 10 केजी स्याउको 950 पर्यो, 3 केजीको एक्स मानेर निकाल्दैछौँ। अब क्रस मल्टिप्लाई गर्नुहोस्, यहाँ 10 र एक्स गुणन गर्दा 10 एक्स भयो बराबर 3 र 950 गुणन गरेर यतापट्टि लेख्नुभयो। अब एक्स बराबर यो 3 इन्टु 95 950 अपन 10 गर्दाखेरि यो जिरोले यो जिरो कट्यो, भनेको यो 10ले 950लाई भाग गर्दा 95 भयो। 95 इन्टु 3 गर्दाखेरि 285 रुपियाँ चाहिँ पर्दो रहेछ। भनेपछि 3 केजी स्याउको मूल्य कति आयो त भन्दा 285 रुपियाँ आयो भनेको। ल हेर्नु त, यसमा चाहिँ 10 केजीको मूल्य दिएको थियो, धेरै दिएको थियो, यो यसको केजी घट्यो भनेको 10बाट 3 केजीमा आउँदा यसको मूल्य पनि कति आयो त भन्दा घटेर 285 भयो। भनेपछि यो के रहेछ? प्रत्यक्ष विचरण रहेछ भनेर यसरी बुझ्नुहोला। अब त्यसै गरी हामी अप्रत्यक्ष विचरण हेर्छौँ। यहाँ अरू पनि उदाहरणहरू छन् प्रत्यक्ष विचरणको, यो हेर्न सक्नुहुन्छ तपाईँहरू। अब अप्रत्यक्ष विचरणमा जाउँ। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मानिसको सङ्ख्या बढ्दा उनीहरूको आम्दानी पनि बढ्ने र मानिसको सङ्ख्या घट्दा आम्दानी पनि घट्छ। तसर्थ मानिस र आयबीच प्रत्यक्ष सम्बन्ध हुन्छ। त्यस्तै मानिसले धेरै दिन काम गर्यो भने उसको आम्दानी पनि बढ्ने र थोरै दिन काम गरेमा आम्दानी पनि घट्ने हुन्छ। तसर्थ काम गरेको दिन र आम्दानी बीच प्रत्यक्ष सम्बन्ध हुन्छ भनेछ। भनेको काम गरेको दिन र आम्दानी बीच चाहिँ प्रत्यक्ष विचरण हुँदो रहेछ। जस्तो अब हेर्न सक्नुहुन्छ, यहाँ यो उदाहरण हेर्न सक्नुहुन्छ। 30 जना मानिसले एउटा 600 मिटर लामो पर्खाल 20 दिनमा बनाउँछन् भनेछ। 30 जना मानिसले 600 मिटर लामो पर्खाल 20 दिनमा बनाउने रहेछन्। अब 15 जना मानिसले 18 दिनमा त्यस्तै कति किलोमिटर लामो पर्खाल बनाउँछन् भनेर सोधेको छ, यो निकाल्नु पर्यो। अब ल हेर्नुहोस् है, 20 दिनमा बनाउँछन् भनेछ, 20 हामीलाई के निकाल्न भनेछ यहाँ 18 दिनमा त्यस्तै कति किलोमिटर लामो पर्खाल भनेछ। अब पर्खाल कहाँ लेखिन्छ भन्दा पछाडि लेखिन्छ। निकाल्ने कुरालाई जहिले पनि पछाडि राख्नुहोस्, समयलाई अगाडि राख्नुहोस् र मान्छेलाई यहाँ बिचमा राख्नुहोस्। अब के भयो त भन्दाखेरि 20 दिनमा यो 20 दिन आयो, 30 जना मानिसले 600 मिटर लामो पर्खाल बनाउँछन् भनेर यसरी स्टेटमेन्ट लेख्यो यहाँ चाहिँ। अब एक दिनको निकाल्नुहोस्, एक दिनमा 30 जनाको निकाल्नुहोस् भनेको चाहिँ एक दिनमा धेरै लामो पर्खाल बनाउँछन् कि थोरै लामो पर्खाल बनाउँछन् त भन्दाखेरि हाम्रो दिन घटिसकेपछि के हुने भयो, कम पर्खालको दूरी चाहिँ कम हुने भयो, अर्थात् छोटो पर्खाल बनाउने भयो। भनेको चाहिँ 600 अपन 20 मिटर लामो पर्खाल बनाउँछन् भनेर भन्नु पर्यो, किनकि दिन र कामको प्रत्यक्ष विचरण हुन्छ। अब एक दिनमा फेरि एकजनाको निकाल्नुहोस्, 30 जनाबाट एकजनाको निकाल्दाखेरि अझै लामो हुन्छ कि छोटो हुन्छ त पर्खाल भन्दाखेरि अझै छोटो बन्ने भयो, किनकि दिन पनि घट्यो र मान्छे पनि घट्यो भनेपछि पर्खाल लामो हुने कुरा भएन। त्यही भएर 600 मिटरलाई 20 र 30ले भाग गर्यो, मिटर लामो पर्खाल बनाउँछन् भनेर लेख्यो। अब 18 दिनको निकाल्नुहोस्, 18 दिनमा एकजना मानिसले 600 इन्टु 18 भनेको अब यो एक दिनभन्दा त बढी दिन आयो, यो दिन बढ्यो, दिन बढ्यो भन्ने बित्तिकै त पर्खालको साइज पनि बढ्ने भयो भनेपछि 600 इन्टु 18 अपन तल जस्ताको तस्तै लेख्नुहोस्, यो 20 इन्टु 30 मिटर लामो पर्खाल बनाउँछन् भनेर गर्नुहोस्। त्यसपछि 18 दिनमा अब फेरि एकजनाबाट 15 जनामा गयो भनेपछि मान्छे पनि बढ्यो, दिन पनि बढ्यो भनेपछि अब पर्खालको साइज पनि बढ्ने भयो भनेपछि 600 इन्टु 18 इन्टु 15 भयो। त्यो अब गुणान गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि यो पर्खाल चाहिँ लामो हुने भयो भनेपछि 600 इन्टु 18 इन्टु 15 अपन 20 इन्टु 30 गरेर मिटर लामो पर्खाल बनाउँछन् भनेर लेख्नुभयो। अब यो माथिको गुणान गर्नुहोस्, माथि लेख्नुहोस्, तलको गुणान गर्नुहोस्, तल लेख्नुहोस् र माथिकोलाई तलकोले भाग गर्दाखेरि 270 मिटर लामो पर्खाल बनाउँछन् भनेर चाहिँ यसरी गर्न सकिन्छ। ल अब त्यस्तै अर्को विचरण रहेको छ अप्रत्यक्ष विचरण भनेर। अब अप्रत्यक्ष विचरण भनेको चाहिँ एउटा चरमा बढ्दाखेरि अर्को चर घट्छ र अर्को चर घट्दाखेरि अर्को चर चाहिँ बढ्छ भनेर घट्दा बढ्ने र बढ्दा घट्ने हुने चाहिँ अप्रत्यक्ष विचरण हो भनेर बुझ्नु होला। अब हामी यसमा उदाहरण हेर्छौँ एउटा। उदाहरणको लागि हामी पहिला यो हेर्न सक्नुहुन्छ, यो पढ्नु होला। मानिसको सङ्ख्या बढ्दै जाँदा उनीहरूले प्रतिदिन काम गर्ने दर अर्थात् कार्यघण्टा घट्ने र मानिसहरूको सङ्ख्या घट्दै जाँदा प्रतिदिन काम गर्ने दर बढ्छ। त्यस्तै दैनिक कार्यघण्टा घटाउँदा काम सम्पन्न गर्न आवश्यक दिन बढ्ने र दैनिक कार्यघण्टा बढाउँदा काम सम्पन्न गर्न आवश्यक दिन घट्ने हुन्छ। त्यसैगरी मानिसको सङ्ख्या बढ्दा काम पुरा हुन लाग्ने दिन घट्ने र मानिसको सङ्ख्या घट्दा काम पुरा हुन लाग्ने दिन बढ्ने हुन्छ। त्यसैले प्रतिदिन काम गर्ने घण्टा र मानिसबीच तथा प्रतिदिन काम गर्ने घण्टा र काम पुरा हुन लाग्ने दिनबीच, मानिस र काम पुरा हुन लाग्ने दिनबीच पनि अप्रत्यक्ष विचरण हुन्छ भनेछ। यो चाहिँ अब हामीले उदाहरणबाट हेर्छौँ। अब उदाहरणमा हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ भनेको छ एउटा समस्या दिएको छ। एउटा समुदायमा 10 जना मानिस मिलेर 14 दिनमा एउटा बाँसको टहरा निर्माण गरेछन्। त्यस्तै गरी सोही नापको अर्को टहरा 7 जना मानिसले निर्माण सम्पन्न गर्ने गरी जिम्मा लिएछन् भनेछ। 10 जना मानिसले 14 दिनमा एउटा बाँसको टहरा निर्माण गरेछन् भनेपछि यहाँ मान्छे 10 जना छन्, 14 दिन लाग्छ भनेपछि अब 7 जना मान्छे खटाएको छ। अनि अब दिन चाहिँ अथवा हाम्रो निर्माण सम्पन्न गर्ने गरी जिम्मा लिएछन् भनेछ। अब कले भनेछ, प्रश्नमा दिएछ, यदि पहिलो टहरा निर्माण गर्न उनीहरूले 8 घन्टाका दरले काम गरेका रहेछन् भनेपछि यहाँ 14 दिन हरेक दिन चाहिँ 8 घन्टाको दरले काम गरेका रहेछन् भने दोस्रो टहरा निर्माण कार्य गर्न 16 दिनमा सम्पन्न गर्न 7 जना मानिसलाई कति घन्टाका दरले काम गर्नु पर्ला भनेछ। अब यो भनेको चाहिँ दैनिक 16 दिनमा 7 जना मानिस, अब यहाँ कतिजना 7 जना यही भयो, 16 दिनमा भनेको दिन बढ्यो। अब कति घन्टा मान्छे घटेछ, दिन बढेको छ, अब घन्टा चाहिँ के गर्छ त, के गर्छ होला भनेर पत्ता लगाउनु पर्यो। अब यसको उत्तर हेर्न सक्नुहुन्छ। यहाँ 10 जना मानिसले 14 दिनमा, ल हेरौँ है, 10 जना मानिसले 14 दिनमा टहरा निर्माण गर्न प्रतिदिन 8 घन्टाका दरले काम गर्नुपर्छ भनेछ। 8 घन्टाका दरले यो दिएको छ। अब एकजना मानिसले 14 दिनमा टहरा निर्माण गर्न प्रतिदिन भनेको मान्छेको सङ्ख्या घट्यो भनेपछि घन्टा बढाउनु पर्यो, 8 इन्टु 10 घन्टाका दरले काम गर्नुपर्छ भयो। त्यसपछि अब एकजना मानिसले एक दिनमा निकाल्नु पर्यो, एक एक नियम हो, त्यही भएर हामीले एकमा झार्छौँ जे कुरा पनि। एक दिनमा टहरा निर्माण गर्न प्रतिदिन 8 इन्टु 10 इन्टु 14 भनेको चाहिँ अब दिन घटिसकेपछि त यो घन्टा बढाउनु पर्यो, त्यही भएर 8 इन्टु 10 इन्टु 14 भयो, 14 घन्टाका दरले काम गर्नुपर्छ भनेर यसरी अप्रत्यक्ष विचरणले जनायो। अब के भनेछ त भन्दाखेरि 7 जना मानिसलाई भनेछ, त्यसैले 7 जना मानिसले अब एक दिनको निकाल्नुहोस् पहिला, भनेपछि मानिसको सङ्ख्या बढ्यो भनेपछि अब चाहिँ के हुने भयो, घन्टा चाहिँ घट्ने भयो, त्यसैले भाग गरियो। यो गर्दाखेरि 8 इन्टु 10 इन्टु 14, 7 जना मानिसले एक दिनमा टहरा निर्माण गर्न यो माथिको 8 इन्टु 10 इन्टु 14 अपन 7 घन्टाका दरले काम गर्नुपर्छ। अब फेरि 7 जना मानिसले 16 दिन भनेको दिन पनि बढ्यो भनेपछि अब के हुने भयो भन्दाखेरि घन्टा कम हुने भयो। भनेपछि 16 दिनमा टहरा निर्माण गर्न प्रतिदिन 8 इन्टु 10 इन्टु 14 अपन 7 इन्टु 16 बराबर 10 घन्टाका दरले काम गर्नुपर्दो रहेछ भनेर यसरी चाहिँ यो माथिको गुणान गरेर यसले भाग गर्दाखेरि 10 घन्टा आयो। अब हेर्न सक्नुहुन्छ अर्को प्रश्न सोधेछ, ती 7 जना मानिसले 8 घन्टाकै दरले काम गरे भने उनीहरूलाई दोस्रो टहरा निर्माण गर्न कति दिन काम गर्नु पर्ला भनेछ। अब चाहिँ दिन निकाल्न भनेछ, 8 घन्टाले काम गर्न भनेछ र 7 जना मानिसले नै काम गर्नु भनेछ। भनेपछि अब हेर्न सक्नुहुन्छ यसको उत्तर। अब तसर्थ 7 जना मानिसले हाम्रो 7 जना मानिसले 16 दिनमा प्रतिदिन 10 घन्टाका दरले सो टहरा निर्माण गर्न सक्छन् भनेर यसको चाहिँ यो उत्तर लेख्यो। र अर्को हेर्न सक्नुहुन्छ खमा चाहिँ 10 जना मानिसले प्रतिदिन 8 घन्टाका दरले काम गर्दा 14 दिनमा सो टहरा निर्माण गर्न सक्छन् भनेर भनेछ। अब एकजना मानिसले प्रतिदिन 8 घन्टाका दरले काम गर्दा अब हामीलाई के निकाल्न भनेछ यहाँ हेर्न सक्नुहुन्छ प्रश्नले, 7 जना मानिसले 8 घन्टाकै दरले काम गर्दा कति दिन लाग्ला भनेछ, दिन निकाल्न भनेछ। भनेपछि दिनलाई चाहिँ हामी लास्टमा राख्यौँ, दिन निकाल्न भनेछ। त्यसैले 10 जना मानिसले प्रतिदिन 8 घन्टाका दरले काम गर्दा 14 दिन लाग्ने रहेछ। अब एकजनाको निकाल्नुहोस्, एकजना मानिसले प्रतिदिन 8 घन्टाका दरले काम गर्दा 14 इन्टु 10 दिनमा सो टहरा निर्माण गर्न सक्छन् भनेछ। अब यहाँ एकजनाबाट 7 जनामा गयो भनेपछि 7 जना मानिसले प्रतिदिन 8 घन्टाका दरले काम गर्दा 14 इन्टु 10 माथिको आयो अपन 7 भनेको चाहिँ मान्छे बढ्दाखेरि यो के हुने भयो, दिन घट्ने भयो। भनेपछि 14 इन्टु 10 अपन 7 गर्दाखेरि कति आउने भयो त उत्तर भन्दाखेरि 20 दिन आयो। यसलाई 14.140 अपन 7ले भाग गर्दाखेरि 20 दिनमा सो टहरा निर्माण गर्न सक्ने रहेछन् भनेर चाहिँ यसरी अप्रत्यक्ष विचरणको उत्तर आयो। अब यसै गरी हामी अभ्यास गर्न जान्छौँ। हामीले दुईटा उदाहरण हेऱ्यौँ, दुईटा, एउटा प्रत्यक्ष र एउटा अप्रत्यक्ष। अब हामी अभ्यास गर्छौँ। अभ्यासमा हाम्रो प्रश्नहरू छन्। अभ्यास 6 को हेर्न सक्नुहुन्छ। क एकमा दिएको छ तलका तथ्यहरू प्रत्यक्ष र प्रत्यक्ष विचरण भए डी र अप्रत्यक्ष विचरण भए आई चिन्ह लगाउनुहोस् भनेको छ। यो चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष छुट्याउने हो। यो माथिको कुराहरू पढेर तपाईँहरू छुट्याउनु होला। हामी 2बाट गर्न सुरु गर्छौँ। अब 2मा हेर्न सक्नुहुन्छ, यदि 4 दर्जन कलमको मूल्य रु 576 पर्छ भने रु 228मा कतिवटा कलम पाइएला भनेछ। अब हेर्न सक्नुहुन्छ 4 दर्जन भनेको चाहिँ कतिवटा हो त भनेर बुझ्नु पर्यो। 4 दर्जनमा एक दर्जनमा 12वटा हुन्छन् भने 4 दर्जनमा कतिवटा हुने भयो, 12 इन्टु 4 भनेको 48वटा हुने भयो। भनेपछि अब मैले सिधै लेख्छु यो, तपाईँहरू भाषा मिलाएर लेख्नु होला। 48वटालाई कति पर्ने भयो, 48वटालाई 576 पर्ने भयो। 48वटालाई 576 पर्ने भयो। भनेपछि अब एकवटालाई कसरी निकाल्ने त भन्दाखेरि एकवटाको निकाल्नलाई 576 576 अपन 48ले भाग गर्नु पर्यो। 48 बराबर कति आउँछ होला त यो भाग गर्दाखेरि, भाग गरेर हेरौँ। यसको भाग गर्दाखेरि 576 डिभाइड बाई 48 गर्दाखेरि यसको कति आयो, एउटाको मूल्य 12 रुपियाँ आयो। भनेपछि एउटालाई 12 पर्ने रहेछ हो। अब एउटालाई 12 परेपछि हामीलाई यहाँ प्रश्न सोधेछ 228मा कतिवटा कलम पाइएला भनेछ। भनेपछि त अब यो 200 एउटालाई 12 पर्ने भयो। भनेपछि अब के गरिन्छ त भन्दाखेरि रु 228मा कतिवटा पाइएला भनेछ। यसैलाई के गर्नुहुन्छ, 12ले भाग गर्नुहुन्छ। 12ले भाग गर्दा जति आउँछ त्यो चाहिँ त्यतिवटा सिसा कलम अथवा कलम पाइएला भनेर लेख्न सक्नुहुन्छ। भनेको 228 डिभाइड बाई 12 गर्नुभयो भने यसको उत्तर आयो 19। यस भनेपछि कतिवटा कलम पाइँदो रहेछ त भन्दा 19वटा कलम पाइँदो रहेछ भनेर उत्तर लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 2 को उत्तर। अब त्यसै गरी 3 नम्बरको त्यस्तै छ, तपाईँहरू गर्नुहोला। 4 नम्बर पनि प्रश्न पढ्नुहोला, गर्नुहोला। 3 नम्बरको हेर्न सक्नुहुन्छ, एकजना धावकले 45 मिनटमा 18 किलोमिटर दौड पुरा गर्न सक्छ भने 30 किलोमिटर दूरी पार गर्न कति समय लाग्ला भनेछ। अब हेर्नुहोस्, निकाल्नुपर्ने के छ, समय निकाल्नु पर्नेछ भनेको 45 मिनटलाई पछाडि राख्नुहोस्, 18, यसलाई पनि हल्का गरेर हेरौँ। 18 के दिएको छ हाम्रो, 18 किलोमिटर 45 मिनटमा भनेपछि 18 किलोमिटर 45 मिनटमा भनेपछि अब यसको 1 किलोमिटर कतिमा 1 किलोमिटरको निकाल्नुहोस्, एक एक नियम भइहाल्यो। 1 किलोमिटर दूरी पार गर्न 45, त्यो घट्यो भनेपछि के हुने भयो, अब यो पनि के हुने भयो त घट्ने भयो। 18ले भाग गर्नुहोस्, प्रत्यक्ष विचरण भइरहेछ यहाँ चाहिँ। 18 किलोमिटर पार गर्न 45 मिनट लाग्ने रहेछ भनेपछि 1 किलोमिटर भनेको यो घट्यो भनेपछि यो समय पनि घट्ने भयो। अब कति किलोमिटर भनेछ भन्दाखेरि हाम्रो प्रश्नले 36 किलोमिटर दूरी पार गर्न भनेर सोधेछ। ए सरी, 18 किलोमिटर 30 किलोमिटर दूरी पार गर्न भनेछ। भनेपछि अब 30को लागि निकाल्दाखेरि के गर्नु पर्यो, 30 किलोमिटर दूरी पार गर्न यसैमा गुणान गरिदिनुहोस्। 45 अपन 18 इन्टु माथि गुणान हुने भयो, कति हुने भयो भन्दाखेरि 30 हुने भयो। भनेपछि अब यो माथिको 45 र 30 गुणान गरेर 18ले भाग गर्नुहोस्, जति आउँछ त्यति नै उत्तर हुन्छ। अब त्यसै गरी यो 4 को पनि त्यस्तै छ, त्यो गर्नुहोला। अब त्यसै गरी 5 नम्बरको प्रश्न हेर्नुहोस्। कुनै एउटा काम पुरा गर्न 20 जना कामदारलाई 15 दिन लाग्छ, उक्त काम 12 दिनमा सिद्ध्याउन कतिजना कामदार थप्नु पर्ला भनेछ। भनेपछि यो काम र दिनको सम्बन्ध छ यसमा। भनेपछि मान्छे बढ्दाखेरि दिन घट्न सक्छ र मान्छे बढ्दा दिन घट्न सक्छ भनेपछि मान्छे घट्दा दिन बढ्न सक्छ। त्यसैले यो अप्रत्यक्ष विचरण हो। अब यसलाई गरेर हेरौँ। 20 दिनमा 15 दिन लाग्छ भनेछ, भनेपछि 12 दिन हामीलाई सङ्ख्या निकाल्नु पर्यो। भनेपछि यसलाई मान्छेलाई पछाडि राखौँ र दिनलाई अगाडि राखौँ। दिन दिएको छ, त्यसैले 15 दिनमा 20 कामदार लाग्छन् भनेर लेखौँ। यसलाई 15 दिनमा 20 कामदार लाग्ने रहेछ। अनि एक दिनको निकाल्नुहोस्। अब एक दिनमा धेरै लाग्ने भयो कि थोरै? थोरै धेरै लाग्ने भयो। भनेपछि 20 इन्टु 15 जना कामदार लाग्ने भए। एकै दिनमा सकाउनलाई त धेरै लाग्ने भयो। सरी, यो 15 हो, 20 इन्टु 15 दिन लाग्ने भयो। भनेपछि हामीलाई अब प्रश्नले सोधेको के छ, उक्त काम 12 दिनमा सिद्ध्याउन कतिजना कामदार थप्नु पर्ला भनेछ। भनेपछि 12 दिनको निकाल्नु पर्यो। 12 दिनमा सकाउनलाई के गर्ने त भन्दाखेरि 20 इन्टु 15 अपन 12, यो गर्दाखेरि कति आउने भयो भन्दाखेरि ल यसलाई बुझाउँ है त। 15 दिनमा काम सक्न कति 20 कामदार लाग्दो रहेछ। भनेपछि एक दिनमा काम सक्न यो प्रश्नले के भनेको छ, 15 दिनमा काम सिद्धाउन 20 जना कामदार लाग्दो रहेछ। 15 दिनमा काम सकाउन 20 जना कामदार लाग्दो रहेछ। अब एक दिनमा काम सकाउन 20 इन्टु 15 जना कामदार लाग्दो रहेछ। अब 12 भनेको यो एकबाट बढ्यो भनेपछि अब कामदारको सङ्ख्या बढेपछि के हुने भयो, यता दिन घट्ने भयो। घट्ने हुँदाखेरि के गर्यो हामीले, भाग गर्यो। यो 12ले यो माथिकोलाई भाग गर्यो, 20 इन्टु 15 अपन 12 गर्दाखेरि 300 अपन यो माथिको गुणान गर्नुभयो भने 300 आउँछ, अपन तलको 12को 12 भनेको चाहिँ यसको उत्तर कति भयो, 25 भयो। 25 चाहिँ 12 जनालाई चाहिँ 25 दिन लाग्दो रहेछ। भनेपछि सरी 12 दिनमा सकाउन चाहिँ 25 जना मान्छे लाग्दो रहेछ। भनेपछि अब कतिजना थप्नु पर्दो रहेछ त 12 दिनमा काम सकाउनलाई भन्दाखेरि 15 दिनमा 20 जना लाग्थ्यो भनेपछि 12 दिनमा सकाउन 25 माइनस 20 बराबर कतिजना लाग्यो त भन्दा 5 जना चाहिँ थप्नु पर्दो रहेछ भनेर चाहिँ यसरी उत्तर लेख्न सक्नुहुन्छ। यो चाहिँ भाषा मिलाएर लेख्नु होला, मैले चाहिँ यहाँ यो सिधै लेखेको हो, तपाईँहरूले भाषा चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। अब त्यसै गरी हेर्न सक्नुहुन्छ 6 को पनि त्यस्तै छ, 7 8 9 10 यिनी चाहिँ तपाईँहरू गर्नुहोला। यहाँ भनेको छ यो पनि 3वटा कुर्सी, 9 को हेर्न सक्नुहुन्छ 3वटा कुर्सी र 4वटा टेबलको मूल्य 7540 पर्छ। यदि एउटा कुर्सीको मूल्य रु 220 पर्छ भने एउटा टेबलको मूल्य पत्ता लगाउनुहोस् भनेछ। एउटा कुर्सीको 220 पर्छ भनेछ, 3वटा कुर्सीको निकाल्नुहोस् भनेको 220 इन्टु 3 गर्दाखेरि 660 भयो। भनेपछि यो मूल्य, यो जम्मा मूल्यमा 660 घटाउनु भयो भने के हुने भयो, यो 4वटा टेबलको आउने भयो र त्यो आएको मूल्यलाई 4ले भाग गर्नुभयो भने के हुने भयो, यो एउटा टेबलको मूल्य चाहिँ आउने भयो। यसरी चाहिँ यो 9 नम्बरको गर्नुहोला। 10 नम्बरको त्यस्तै छ। अब हामी 11 नम्बरको गर्छौँ, जुन चाहिँ तपाईहरुको इक्जाममा आउने प्रश्न जस्तै हुन्छ। यसरी नै प्रश्न सोद्धाखेरि चाहिँ तपाईहरुलाई यसरी प्रश्न सोध्छ, क ख ग गरेर चाहिँ प्रश्नहरू आउँछन्। अब 11 नम्बरमा भनेको छ, यदि 4 जना मानिसले 10 दिनमा रु 28,000 कमाउँछन् भने एकजना मानिसले एक दिनमा कति कमाउँछ भनेछ, 3 जना मानिसले 15 दिनमा कति कमाउँछन् भनेछ, 4 जना मानिसले 10 दिनमा कमाएको आम्दानी भन्दा 3 जना मानिसले 15 दिनमा कमाएको आम्दानी कति प्रतिशतले बढी वा घटी हुन्छ पत्ता लगाउनुहोस् भनेछ। अब यसलाई चाहिँ हामी गरेर हेर्छौँ। 4 जना मानिसले, मैले 3वटा यस्तो बनाउँछु। 4 जना मानिसले 10 दिनमा कति कमाउँछन्? 28,000 कमाउँछन्। यो भयो पहिलो स्टेटमेन्ट। 4 जना मानिसले 10 दिनमा 28,000 कमाउँछन् भनेछ। अब एकजना मानिसले एक दिनमा निकालौँ। प्रश्न नम्बर क को उत्तर आउँछ एकजना मानिसले एक दिनमा निकालेपछि। भनेपछि अब यसैबाट एकजना मानिसले पहिला 10 दिनको निकालौँ। 10 दिनमा धेरै कमाउँछ कि थोरै कमाउँछ त भन्दाखेरि थोरै कमाउँछ, किनकि एकजना मानिसको आम्दानी त थोरै होला। 28,000 अपन 4 भयो यहाँ चाहिँ। अब एकजना मानिसले एक दिनमा अझै थोरै कमाउने भयो भनेपछि के गरिने भयो, फेरि भाग गरिने भयो। 28,000 अपन 4 इन्टु 10 यो भयो। अब हामीलाई यो बराबर कति आउने भयो त भन्दाखेरि यो माथिको गुणान यो 28,000लाई 4.40ले भाग गर्नुभयो भने सायद 700 रुपैयाँ चाहिँ आउँछ होला। 700 आयो यो। अनि अब खले के भनेछ प्रश्न पढ्नुहोस् फेरि। 3 जना मानिसले 15 दिनमा कति कमाउँछन् भनेछ। अब 3 जना मानिसले 15 दिनको निकाल्नुहोस्। अब एकजना मानिस सरी 3 जना मानिसले अब एक दिनमा कति कमाउने भयो त भन्दा यो 700 इन्टु 3। यहाँ चाहिँ हामीले एकजना मानिसले एक दिनमा निकालेको थियौँ 700 भयो। अब 3 जना मानिसले एक दिनमा भनेछ, भनेको 3 जना मान्छे बढ्यो, पैसा पनि बढ्यो। अब 3 जना मानिसले कति दिनमा सोधेछ प्रश्नले? 15 दिनमा। 15 दिनमा कति कमाउने भयो त भन्दाखेरि धेरै कमाउने भयो, भनेको 700 इन्टु 3 इन्टु अझै 15 गर्नुहोस्। गर्दाखेरि कति भयो? यो गर्दाखेरि जम्मा कति आयो त भन्दाखेरि 15 तिया 45 इन्टु 700 गर्दाखेरि 700 इन्टु 3 इन्टु कति थियो 15। 15 गर्दाखेरि जम्मा कति कमाउने भयो? 31,500 कमाउने भयो। 31,500 चाहिँ खको उत्तर आयो। 31,500 चाहिँ 3 जना मानिसले 15 दिनमा कमाए। अब गले फेरि अर्को प्रश्न सोधेछ, के भनेछ भन्दा 4 जना मानिसले 10 दिनमा कमाएको आम्दानी भन्दा 3 जना मानिसले 15 दिनमा कमाएको आम्दानी कति प्रतिशतले बढी वा घटी हुन्छ पत्ता लगाउनुहोस् भनेछ। अब हेरौँ, अब 31,500 कमायो कति 3 जनाले 15 दिनमा, अनि 28,000 कमायो 4 जनाले 10 दिनमा भनेपछि बढी कमाएछ। कसले बढी कमायो भन्दाखेरि 3 जनाले 15 दिनमा। अब त्यही कुरा लेखौँ, 31,500मा कति घटाउनु पर्यो? 28,000 घटाउनुहोस् र त्यसैलाई 28,000ले भाग गर्नुहोस्। यो बढेर आएको छ, त्यसैले हामीले 28,000ले भाग गऱ्यौँ। अनि इन्टु प्रतिशतमा निकाल्नलाई के गरिन्छ? 100ले गुणान गरिन्छ। ल यो 100 हो भनेर बुझ्नु होला। भनेको यो निकाल्दाखेरि कति आउने भयो? यहाँ फेरि क्यालकुलेटर हानौँ, 31,500मा 28,000 घटाउँदाखेरि चाहिँ कति हुने भयो? 29 30 31 3,500 हुने भयो। 3,500 इन्टु 100 गर्नुहोस्, इन्टु 100 गर्दाखेरि 35,000 आयो। 35,000लाई 28,000ले भाग गर्नु, 2 2 8 0 0 0 गर्दाखेरि कति आयो त भन्दा 1.25% आयो। भनेपछि 1.25% चाहिँ के भयो? बढी चाहिँ आम्दानी हुँदो रहेछ भनेर चाहिँ भाषा मिलाएर लेख्नु होला। यसरी चाहिँ हामीले अर्को पनि प्रश्नको उत्तर गऱ्यौँ। यो भयो हाम्रो 11 नम्बरको उत्तर। त्यसै गरी अर्को अप्रत्यक्ष विचरणको 17 नम्बर प्रश्न हेर्न सक्नुहुन्छ। 10 जना मानिसले प्रतिदिन 7 घण्टाका दरले 2 दिनमा एउटा सडक निर्माण गर्न सक्छन् भने समान नाप भएको सडक 5 जना मानिसले 14 दिनमा प्रतिदिनको कति घण्टाका दरले काम गर्दा निर्माण सम्पन्न गर्न सक्छन् भनेर प्रश्न सोधेको छ। यो चाहिँ अप्रत्यक्ष विचरणको प्रश्न हो। अब हेर्न सक्नुहुन्छ, 10 जना मानिसले 2 दिनमा 7 घण्टाका दरले काम गर्नु पर्दो रहेछ भनेपछि हामीलाई घन्टा निकाल्न भनेको छ। अब 5 जना मानिसले 14 दिनमा कति घन्टा काम गर्नुपर्छ प्रतिदिन भनेर सोधेछ। अब यसको स्टेटमेन्ट लेखेर हेरौँ। 10 जना मानिसले 2 दिनमा एउटा सडक निर्माण गर्न 7 घन्टा लाग्छ भनेर लेख्नु पर्यो। मैले चाहिँ सिधै लेखेँ परिभाषा नलेखिकन। 10 जना मानिसलाई 2 दिनमा सडक निर्माण कार्य गर्न कति लाग्ने भयो? 2 दिनमा कति 8 घन्टा, कति भनेको छ? 7 घन्टा, 7 घन्टा काम गर्नुपर्छ भनेछ। भनेपछि 7 चाहिँ घन्टा, यो लास्टमा घन्टा राख्नुहोस्। त्यसपछि अब एकजनाको निकाल्नुहोस्। एकजना मानिसलाई 2 दिनमा धेरै लाग्ने भयो कि थोरै भन्दाखेरि धेरै लाग्ने भयो, भनेपछि धेरै समय लाग्ने भयो। 7 इन्टु कति त भन्दा 10 घन्टा चाहिँ लाग्ने भयो। 7 इन्टु 10 भनेको 70 घन्टा लाग्ने भयो। अब फेरि एकजनाको निकाल्नु, एकजनालाई एक दिनको निकाल्नुहोस्। अब एक दिनमा कति लाग्ने भयो त भन्दाखेरि यहाँ मान्छे पनि घट्यो र दिन पनि घट्यो भनेपछि समय त बढी लाग्ने नै भयो। भनेपछि 7 इन्टु 10 इन्टु कति 2 हुने भयो। अब यसपछि के भनेछ त प्रश्नले भन्दाखेरि 5 जना मानिसले 14 दिनमा प्रतिदिनको कति घन्टाका दरले काम गर्दा निर्माण सम्पन्न गर्न सक्छन् भनेछ। 5 जनाले 14 दिनमा सोधेछ। अब 5 जनाले एक दिनमा निकाल्नुहोस् पहिला, भनेपछि 5 जनाले एक दिनमा 5 जनालाई योभन्दा धेरै लाग्ने भयो कि थोरै लाग्ने भयो त? अब एकबाट 5 बढ्यो भनेपछि त समय घन्टा त घट्ने भयो, भनेको 7 इन्टु 10 इन्टु 2 अपन 5 भयो भनेको घन्टा चाहिँ घट्यो। अब त्यसै गरी 5जनालाई कति दिनमा भनेछ, 15 दिनमा सोधेछ क्या। हेरौँ एकचोटि, 5जनालाई 14 दिनमा भने रहेछ, 14 दिनमा सडक निर्माण सम्पन्न गर्न भनेछ। 14 दिनमा भनेको दिन पनि बढ्यो र मान्छे पनि बढ्यो भनेपछि समय चाहिँ के हुने भयो, घट्ने भयो। भनेको 7 इन्टु 10 इन्टु 2 अपन 5 इन्टु 14 गर्दाखेरि अब यो माथिको सबै गुणान गर्नुहोस्, कति भयो त यो 7.70 दुना 140 भयो, 140 अपन कति भयो यहाँ 14 पञ्चे 70, 70 भयो। अब यसलाई हेर्नु त 70ले 140लाई भाग गर्दाखेरि कति पटक जान्छ, 70 दुना 140 भनेको 2, भनेपछि के भयो 2 घन्टा चाहिँ उत्तर आयो, 2 घन्टा उत्तर आयो। हाम्रो चाहिँ के रहेछ त भन्दाखेरि 5जनाले 14 दिनमा दिनको 2 घन्टा काम गर्यो भने चाहिँ उक्त काम गर्न सक्दा रहेछन् भनेर चाहिँ परिभाषासहित उत्तर लेख्नुहोला। ल हाम्रो यो के भयो, प्रत्यक्ष र अप्रत्यक्ष विचरणका हामीले उदाहरणहरू हेऱ्यौँ र अभ्यास पनि गरेर हेऱ्यौँ। अब चाहिँ तपाईँहरूले यस्तै गरी यो बाँकी क्वेसनहरूलाई चाहिँ सल्भ गर्नुहोला। हाम्रो एक एक नियमको अभ्यास पनि सकियो।